ठिक भन्नुभयो सवित्रा सिसी, भात खान्छन् कि गुने खान्छन् क्या?
यहाँ आइज।
मिनाले आफ्नो दुःख गरेर आफ्नो स्ट्रङ गरेर अघि बढिरहेको छ। अब ऊ देविकाले आफ्नो गरेर खाइरहेको छ। बिचमा जो जाउने उता यसो गर्दै थिए, यता हिँड्दै थिए, यता खाँदै थिए, मिनाले वास्ता नगरी सक्यो, उसले वास्ता नगरी सक्यो। यो बिचमा यो भरौटी राँडीहरूले हो क्या बजाउने भने त।
मैले भने नि नानी, मलाई तिनीहरूप्रति मलाई जानु पनि छैन, उनीहरूको घराइसी कुरा हो, मलाई पर्नु पनि छैन के। उनीहरूले दाइले दिदीलाई पनि गाली गर्न पाइयो, ए उता दाइले भाइलाई बहिनीलाई गाली गर्न पाइयो, बहिनीले दाइलाई पनि गाली गर्नु, उनीहरूको कुरा जेसुकै छ मलाई मतलब भएन के।
त्यो कुरामा तपाईँ पर्नु पनि छैन मिनाली, जेसुकै गरून् जसोसुकै गरून्।
जेसुकै गरौँ उनीहरूको, मलाई 1% पनि
तर अर्का हो, अनि अर्का कुरा उसको बिचरा ऊ आफ्नो घर आफ्नो गुनासो पोखेर ऊ पीडा पोखेर ऊ गरिरहेछ, ल्याएर तपाईँलाई लगाएर जागिदिए क्या, अझै परोस् न, तपाईँलाई किन जाग्नु पर्यो र?
मलाई मतलबै छैन नि नानी उहाँहरूको कुरा।
पर्दै परेन नि।
यिनीहरूले चाहिँ फेरि गर्न खोजेको के हो कि मेरै नाम लिनुपर्ने आवश्यकतै छैन नि त। टिका
भोलि मिली जान्छन् उनीहरू, आफन्त हुन्जेल गरून् है।
टिका फेरि अर्की आई फेरि
र त आफन्त जेसुकै गरून्, उनीहरूको घरको कुरा
होइन, उनीहरूको कुरा हो, उनीहरूलाई मलाई मतलब छैन कि उनीहरूको उनीहरूको पिटे नि पिटुन, मारे नि मारुन्, उनीहरूको मलाई मतलब छैन कि उनीहरूको प्राइभेसी कुरा हो, हामी जानु पनि मिल्दैन, हामी बोल्न पनि मिल्दैन, मतलब छैन कि।
जो जोत्ने नै होइन क्या ल्याएर। तपाईँले मतलब लिन जरुरी पनि छैन, जेसुकै होस्। तर अचम्म लाग्छ भने त्यसै है, न केही गरेछ बिचरा, आफ्नो गरेर खाइरहेछ र अन्त पनि धर नदिने होइन, यी राँडीहरूको कामै हुँदो रहेछ है के हो कुनि।
प्लिज अरे के सन्जु, यहाँ आइज है, यहाँ आइज, मैले भनिरहेको छु। त फेरि लाइभ इन गर्ने बित्तिकै मैले तेरो फोटो मजाले उठाइदिन्छु। म गरिरहेको छु नि बहिनी, म त मलाई उता गएर मेरो नाम नलि भनिरहेको छु कि मैले त्यो होस्टलाई पनि मैले केस गरिदिन्छु फेरि, बुझ्यौ नि? मेरो नाम लिनुपर्ने आवश्यकता होइन के, म गरिहालेर बसेको मान्छेलाई। उनीहरूका आफन्तले जेसुकै गर्नु के मलाई मतलबै छैन नि। मरुन् बाँचुन् कराउन् चिचाउन् मलाई मतलब छैन, र मेरो नाम किन लिने?
त्यो तपाईँले मतलब गर्ने पनि कुरा होइन दिदी।
अनि म बोल्नु पनि म न्यायाधीश हो र बोल्नलाई उनीहरूको पक्षमा गर। ऐ सम्झना यहाँ आइज है, खुर्क्क लाएर यहाँ आइज, मैले भन्दैछु फेरि। त्यो त मेरो आफ्नो राइटको कुरा हो नि त। म तेरो मेरो म जस्तो भिडियो पनि हाल्छु, मैले त कसैलाई क्याप्सन लेखेर त हालेको छैन, होइन? मैले कसैलाई पनि क्याप्सन लेखेर जोडेर हालेको छैन,
ए लेखे पनि छैन कसैलाई, ऊ पनि गरे छैन क्या,
बुझ्नुहोस्।
पाइहालिन्छ।
मैले कसैलाई क्याप्सन लेखेको पनि छैन, मैले कसैलाई क्याप्सन गरेको पनि होइन। मेरो त आफ्नो राइटको कुरा हो, म गीत गाउन पाउँछु, नाच्न पाउँछु, म त आफ्नो खान पाउँछु, हिँड्न पाउँछु, सुत्न पाउँछु, बस्न पाउँछु।
तपाईँको नेट आज अलि स्लो छ,
एकैछिन है।
गाह्रो छ।
मैले गीत गाएर नाच्न पाउँछु, क्याप्सन मैले कसैलाई पाउँदिनँ नि, त्यो त मेरो आफ्नो राइटको कुरा हो के। म त गीत गाएर कसैलाई क्याप्सन लेखेको छ यहाँ? पोखरा नयाँ एयरपोर्ट हो मेरो, यहाँ कसैलाई क्याप्सन लेखेको छ? क्याप्सन लेखेको म त गीत हो नि त, गीत त म त बनाउन पाउँदिनँ कि गायिकाले निकाल्नै भएन। अनि गीत त्यतै त्यतै हाल्छ, अरे फेरि त्यहाँ गएर कमेन्ट कुदाउने के? ओए सबु त पनि यहाँ राडी, त पनि आइज त यहाँ, यहाँ आइज, एक एक आइज यहाँ।
गीत जस्तो सुकै हाल्नु त गीत जसलाई जे हाल्न मन लाग्छ आफ्नो खुसीको कुरो नि, आफ्नो स्वतन्त्रले बाँच्न पाइँदैन र? गीत जस्तो हाले बित्तिकै अरूलाई के मतलब हो?
अनि किन नपाउनु?
गीतको सरोकारै भएन।
अनि ए बा, मेरो राइटको कुरा हो नि त, जस्तो पनि हाल्न पाउनु त मेरो राइटको कुरा होइन र।
मेरो आफ्नो राइटको कुरा हो के। म जस्तो गरे पनि जे गरे पनि, म आफ्नो नाप्न पाए पनि खाना पाए पनि मैले आफ्नो म कसैलाई घोचेर पोचेर म भन्दिनँ, म आफूलाई नै गर्ने हो के।
सिक्ने होइन, अरूको पसलमा गएर बस्नुहुन्न है, आफ्नै बस्नुपर्छ, अरू कहाँ बस्नुहुन्न। मेरोलाई फेरि यस्तो गरिदिए, मेरो स्टाफलाई बिगारे, मेरो स्टाफलाई यस्तो भयो भन्ने हुन्छ। आफ्नै पसलमा बस्ने हो, अर्को गएर बस्ने गफ गर्ने हुन्न। फेन बन्द गरिदेऊ। आफूलाई जे गीत मनपर्छ हो त्यो त आफ्नो स्वतन्त्र कि मिनाजीलाई कसैले किनेको हुनु पर्यो, मिनाजीको अरूको अन्डरमा चल्न नभए आफ्नो मनपर्ने खान, मनपर्ने लाउन, मनपर्ने गीतमा भिडियो बनाउन कुन कहाँ वञ्चित गरेको छ?
कन्ट्रोभर्सी चाहिएको के यिनीहरूलाई? अब भ्युजहरू भ्युज आएन होइन, भ्युज आएन। अब यिनीहरूलाई अब कता र हुन्छ कन्टेन्ट बनाउने, जुदाउने, पछार्ने, त्यो काम त नसोचे पनि हुन्छ तिमीहरूले, बुझिस् नि। ऊ आफ्नै कुरा गरिरहेको छ, मलाई अब यहाँ तैँले तेरो बारेमा कुरा गरेपछि भन्ने नि होइन, किन भन्ने?
होइन, यस्तो उसको पनि गल्ती मैले त्यही आज चाहिँ देखिनँ, नभएको बोल्नु आउँदैन। ऊ आफ्नो कुरा गरेर बसेको ठाउँमा यो बिचका यी रौँडीहरू हुन् क्या, यी नहुने कुरा बोल्ने लाउने।
मिनाशिष नमस्कार।
नमस्कार बहिनी,
चिन्नुभयो मलाई?
किन नचिन्ने हो सन्जु?
यो सब उचाल्ने पछार्ने है। म देविकाको मैले पहिला उसलाई ब्लक गरेको थिएँ, अनि फेरि अलिक 4-5 दिन भयो मैले खोलेको थिएँ। कसैको कुरा नसुन्नु है। म 5 मिनट जति बोल्छु म छुट्टिहाल्छु, मलाई सन्चो पनि छैन, म सुतिरहेको छु।
हस् हस्, हुन्छ बहिनी, हुन्छ हुन्छ, बोल्नु।
पाप धर्म भनेको कुरो मान्छेले बाँचुन्जेल म लाने भनेको भोलि मरेर पाप र धर्म मात्रै हो, कसैले केही लाँदैन होइन। भएको कुरा बोल्नुपर्छ। देविका पनि मेरो कोही होइन, हजुर पनि मेरो कोही होइन, दुईटा मेरो लागि बराबरी हो। ऊ पनि कसैको छोरी हो, हजुर पनि कसैको छोरी हो। म कहाँको कहाँको, मलाई झन् कसैले चिनेको पनि छैन। म यति पपुलर पनि मान्छे होइन, म एकदम सिम्पल मान्छे। देविकाको हिजो के भयो भने बिन्दासको लाइभमा देविका र बिन्दास गेम खेलिरहेको थियो है। म हजुरहरूलाई 4-5 वर्ष अगाडिदेखि नै चिन्छु म, तर म फ्रेन्ड भएको छैन।
हो
अनि बिन्दास र उनीहरू बोलिरहेको ठाउँमा आएर एक्कासी त्यो भरत दाइले आएर, उसकै देविकाको दाइले आएर मुख छाड्नुभयो उसको बहिनीलाई है। तपाईँको नाम पनि लिएको छैन, उनीहरूको दाजुबहिनी बिचको कुरा ल्याएर तपाईँलाई यहाँ किन उचाल्छन् यो राँडी लहौरीहरू चाहिँ?
हो, होइन, म पनि थिएँ नानी सन्जु, म पनि हेरेको थिएँ भिडियो,
हो, यही हो क्या, बिचको मान्छेले हो क्या।
अँ
म पनि लाइभ हेरेको थिएँ, बकाइदा लाइभ हेरेको थिएँ।
अँ
म बजार हुँदा हुँदा पनि काना एरोप्लेन ठोकेको थिएँ। अनि उसले मेरो नाम लिएको थियो होइन। अनि मेरो नाम लिँदाखेरि चाहिँ उसले फलानाले हो मेरो भिडियो पब्लिक गरेको भनेको उसले बगैँचा बोलेको छ। त्यसपछि मैले आएर मेरो नामै नलियो, म कसैमा पनि छैन भनेर मलाई राति हिजोका मैले कराएँ। अनि अहिले पनि त्यहाँ ऊ आफ्नो कुरा गरेर बसिराखेकी छे, गएर मिना बानिया मिना बानिया मिना बानिया भनेर चाहिँ उदाहरण।
तल लाएर लेखेको छ, के लेखेको छ भने मैले त्यो भिडियो अलिकति ऊ पनि गरेको छु कि मैले त्यसले बोल्छ कि भनेर मैले रेकर्ड पनि 2-3 वटा भिडियो रेकर्ड पनि गरेर राखेको छु यहाँ स्क्रिनसट गरेर है। अनि उसले केही बोलेको छैन। त्यहाँ लेख्नेले के लेखेको छ भने मिनाको छोरा र भरतको बच्चाहरू चाहिँ कसले हेरेको छ अरे, तै भालुहरूले भनेर जवाब हो।
छैन त नि, छैन। ल त्यसको बाउले हेरे।
त्यो जवाब चाहिँ देविकाले के दिनुपर्छ भने तै भालुहरूले हेर्दै होला नि त, मिनाको छोरो नि तैँले हेर्दै छस्, त्यो देविकाले त्यो भन्न सक्दिनँ क्या, त्यो चाहिँ किन रहेछ होइन।
हो,
तर उसले नाम लिएको छैन, नराम्रो बोलेको छैन। मलाई पनि त्यो आइमाई चाहिँ एकताको चाहिँ अति गरेको भएर, मुख छाडेको भएर, सबै कुरा भएको भएर त्यो अब बितिसकेका कुराहरू छोडिदिउँ। मलाई पनि त्यो मान्छे मन पर्दैन थियो, मैले ब्लक गरेको थिएँ, मेरो अर्को ठुलो आइडीबाट ब्लक गरेको थिएँ। यो त मेरो सानो आइडी हो, त्यो आइडी मेरो ब्यान्ड भयो। त्यो भदैनी नाङ्गो नुहाएको भदैनीलाई बच्चाको नाङ्गो भिडियोले त जाँदो रहेछ क्या आइडी, मलाई थाहै थिएन।
जान्छ जान्छ।
पास्नीको दिन नाङ्गै नुहाइदिएको, डाइपर लाएर नुहाउनु पर्ने रहेछ, आफूलाई थाहा भएन, गयो। त्यो मेरो ठुलो आइडी थियो, यो चाहिँ सानो आइडी हो, भर्खरै खोले धेरै भएको छैन। अनि तर त कहीँ देविकाले नाम लिएको छैन है, हजुरको विषयमा एक शब्द बोलेको छैन।
छैन छैन, म यहाँ हेरेर बसेको छु, म हेरेर बसेको छु मैले।
होइन, उसलाई थाहा छ नि त, उसलाई त होइन, कता कता त हिजोको दिनमा सँगै बसेको हो, मिलेको हो, त्यसलाई मनमा अलिकति हरी चाहिँ छ के, छोरी मान्छे हो होइन। कता कता त मैले पनि गल्ती गरेको छु, म नि गलत छु भने त्यसको धेरै त नहोला, म मान्दिनँ ऊ घमण्डी मान्छे हो, 5% चाहिँ उसको पनि मनमा छ के हजुरप्रति दया माया चाहिँ म देख्छु कि कता कता कुनै कुनै बेलामा चाहिँ होला उसले गल्ती गरेको छ, ऊ पनि कुनै बेला मजबुरीमा पर्यो होला, ऊ पनि एउटा छोरी मान्छे हो होइन। हामी पनि पर्छौँ, नजान्दा नजान्दै हामीले चाहिँ गल्ती गर्दैनौँ र। म पनि 10 वर्षसम्म एक्लो भएर सिङ्गल भएर बसेर अनि बल्ल अहिले भर्खर बिहा गरेँ हो, मैले पनि धेरै भएको छैन बिहा गरेको।
हो नि।
एक्लो हुँदाखेरि आउँछन् कि लाइफमा केटा मान्छेहरू कति जोडिन्छन्, घर स्वास्नी हुँदा हुँदै ए स्वास्नी मरेछ, स्वास्नी मरे बराबर हो, हामीसँग सम्पर्क लोग्ने स्वास्नीको छैन, राम्रो छैन भनी भनिकन हाम्रो इज्जत लुट्नलाई कति मान्छे मसँग पनि जोडिएको हो, हिजोको दिनमा हजुरसँग पनि जोडिएको हो। छोरा मान्छे नै खराब हो, तर हामी नै छोरा मान्छेसँग तर्किनु चाहिँ अब हामीले सिक्नुपर्छ। हामीले एउटा पाठ सिकेको हो कि यो चाहिँ।
हो नि, हो नि,
हामीलाई उनीहरूले मास्टर बनाए क्या, उनीहरूले हामी हिजो विद्यार्थी थियौँ भने आज उनीहरूले हामीलाई मास्टर बनाए।
हो नि।
यो सिक्ने हो। तपाईँले गरी खाएको देख्न नसकेर औडा भएर जलेका हुन्। त्यो जो जो कुरा ल्याउँछ नि तिनीहरूलाई चाहिँ स्वाट्ट ब्लक हान्ने। त राँडीहरू बोल्न नआए चाहिँ तपाईँको आफ्नै मान्छे पनि त्यहाँ आउँछ कि तँलाई फलानु यसो भनिरहेको थियो नि भनेर, किन तपाईँले गरी खानु भएको छ नि त अहिले।
हजुर, ल ल, यस्तो हो कि सिस्टर, के हो भन्दाखेरि ऊ आफैमा पीडित भएकी छे।
अँ
म एउटा कुरा के भन्छु भन्दाखेरि मेरो दुश्मनै भए पनि हामी कुनै बेला खायौँ, बस्यौँ, हिँड्यौँ, त्यो मानवताको हिसाबले पनि हामीले उसलाई माया गर्नुपर्छ, चाहे जोसुकै होस्।
हो हो त, हो त,
तर उसले उसलाई दबाबमा राख्यो कि उसलाई पीडामा राख्यो कि उसलाई धनी बनाएर राख्यो कि उसको पोइन्टको कुरा हो के, उसले जेसो गरोस् न।
त्यही त,
अब हाम्रो छुट्टिसकेपछि हामीलाई मतलब छैन। भोलि परिस्थितिले के गरेर जोडाएछ भगवान जाने, होइन?
हो त, हो
जोडेछ भने भोलि नचाहिने ढुङ्गा त हामीलाई फालेको ढुङ्गा त अब भोलि हामीलाई चाहिएर हामीले चाक पुस्न काम लाउँछ भने हो किन भन न?
हो त, हो नि, हो नि, हो नि,
मान्छे हो यार, चाहिँदैन। अनि त्यस पछाडि अनि त्यहाँ गएर त कमेन्ट कुदाइराखेका, ल हामीले फन्टामा देखेको थियौँ छुट्टिने रहन्छन् अरे।
त्यही त।
ए बा, त राँडीले देखेको थिएँ, ओइ सम्झना राँडी पौडेल त खुर्कै यहाँ आइज।
होइन, ए यस्तो के मिनासिस, हजुरलाई त्यत्रो बेइज्जत भएर इज्जत भन्ने कुरा काहीँ नरहेर उही मान्छेसँग नाम जोडेर यत्रो बदनाम भइसकेपछि फेरि त्यही मान्छेसँग हजुर जोडिन जानुपर्छ त भनेको। एउटा दुईटा खुट्टा टेकेको छोरा मान्छे छैन अरू कोही।
ए बा बहिनी सन्जु, यस्तो हो कि बहिनी, हाम्रो भक्तपुर जिल्ला अदालतमा हाम्रो केसै छ अहिलेसम्म पनि। म अस्ति भर्खर 2-4 दिन अगाडि पनि म गएर, म के अरे पेस्कीमा गएर आएको मान्छे हो म। जानुपर्छ, हामी तिनैजना जानुपर्छ, उसको बुढी पनि जानुपर्छ, ऊ पनि जानुपर्छ, म जानुपर्छ, तिनैजना गएर हामीले लेप्ची लाएर आउनुपर्छ। नजानेर नचाहे ओइ सम्झना पौडेल त आइज, त्यो केस डिसमिस गर, म जिन्दगी पनि जान्न काठमाडौँ, बुझिस्?
त्यो सम्झना पौडेल भन्ने कहाँको?
को कोमा चिन्दिनँ, यहाँ लाइभ सेयर गरेको त्यो राँडीलाई छोड, यहाँ आइज, तेरो नत्र मैले
अनि तपाईँले किन जिन्दगी काठमाडौँ जाँदिन भन्नु? काठमाडौँ के कसको हो र जाँदिन भन्नुभएको?
यहाँ आइज त, यहाँ आइज भनेर बोलाइरहेको छु मान्छेलाई।
तपाईँले किन त्याग गर्नुपर्ने के छ र कारण?
टाँठी तँलाई चाहिँ, तँलाई यहाँ
गरी खाएको रिस उठेको हो कि अरू केही होइन है। उनीहरू हिजो तपाईँले 1 किलो चामल खान नसक्ने अवस्थामा दिने को थियो त?
ए बलक हानिसके के, बलक हानेर गई, मलाई बलक हानेर गई।
साला लाज नभएको।
बलक हानेर गई कि हेर न, बलक हानेर यहाँ तेरो फोटो मैले राखेको छैन भने हेरिस् पक। अहिले पक्न म लाइभ त हुन दे तेरो मैले पक।
त्यसको भिडियो नै उठाइदिनु पर्ने।
मैले मिनासिसको विषयमा बोल्दाखेरि मलाई
अनि अर्की पनि छ यहाँ, त्यो अर्की पनि रहेछ यहाँ, सबु भन्ने पनि रहेछ।
लाइटवाला
मिनासिसको बारेमा मैले बोल्दाखेरि आमै हार्दिक श्रद्धाञ्जली भनेर कति मेरो फोटो उठाएर लिएर हिँडे। उसले दुःख पाएको छ, उसले गरी खाएको हो, मान्छेले नाम जोडे छोडिदिया हो, ए केही नभन भन्दाखेरि मैले भिडियो बनाउँदा मलाई मेरोमा हार्दिक श्रद्धाञ्जली लेखेन त, सम्झना थापाको मेरो गरेका हुन् त यिनीहरूले।
यसमा लाइटवाला कतिको यसको 2000सम्म आउँछ।
गरून्, कसैको कुरा सुन्नु पर्दैन। हिजो 1 किलो चामल किनेर खान नसक्ने अवस्थामा माइजूले सपोर्ट दिएको छ। माइजूले चाहिँ 2 थप्पड हाने पनि तपाईँको लागि हो।
साइज बडा पनि छ।
हेर्नु मिनासिस, मैले यति भनेको छु होइन, माइजूले चाहिँ 2 थप्पड हाने पनि तपाईँ गाला थाप्नु, किन तपाईँ सानो मान्छे हो।
हो नि।
यो बेला तपाईँलाई कसले सहारा सहायता दिएको थियो भन्नु त?
अब मैले माइजूलाई त्यस्तो म गलत काम गरेको छैन। मैले यहाँ बसेर म आज 1 वर्ष 1.5 वर्ष 2 वर्ष भयो म यहाँ, जुन दिन मैले काठमाडौँ छोडेर आएको थिएँ त्यो दिनदेखि मसँग कुनै साथी पनि बोल्दैनन्। म यहाँ बस्दाको 2 वर्ष भयो, खै अहिलेसम्म मैले गल्ती गरेको छैन। म त गल्ती गरेँ भने पनि म त माफ माग्छु,
होइन, गल्ती नजानेर अन्जानमा गल्ती हुन्छ, हामी सबै कुरामा पोख्त हुँदैन, सबै ठाउँमा बुद्धि पुग्दैन, उमेरले हामी अलिकति एज हुँदै जाला, तर हाम्रो बचपन हाम्रो गएको छैन, किन हामी व्यवहारिकतामा हामी ढलेकै छैन नि त होइन।
त्यही त पर नि।
हामी केटाकेटी जस्तै व्यवहार हाम्रो छ क्या। तर त्यो माइजू एउटा हो तपाईँको आफ्नो भन्ने, अरू यो मुला झारपात कोही आफ्नो होइन है, कसैको पनि विश्वास नगर्नु। अगाडि आएर उभिएर म मेरो साथी यहाँ त्यहाँ भन्लान्, कसैको पनि कसैलाई पनि आफ्नो दुःख नसुनाउनु। जे भयो भयो, यिनीहरूले उछाल्नलाई के बाँकी राखे, यिनीहरूले के बाँकी राखे?
अनि त्यही त अहिले त त्यहाँ गएर होइन सबु तिमी होइन अर्की रहेछ एउटी, फेरि त्यहाँ गएर के कमेन्ट गरेकी छे भन्दाखेरि त्यसले फेरि के कमेन्ट गरेकी छे भन्दाखेरि चाहिँ यहाँ के भनी छे नि, ए अँ।